मन्त्रीज्यू, जसरी दुईजना पत्रकारलाई निलम्बन गरिएको छ के भन्नुहुन्छ? किन निलम्बन गरियो?
निलम्बन गरेको संसदले, संसदसँग सोध्नु पर्यो।
अनि तपाईँ त सञ्चार मन्त्री, तपाईँ त हाम्रो अभिभावक हो नि त, किन
कारण मलाई थाहा पनि छैन। सञ्चार मन्त्री संसद सचिवालयले मलाई जानकारी गराउनु परेन, मलाई जानकारी छैन नि।
तपाईँलाई संसद सचिवालयले जानकारी
अब प्रश्न नगर।
मान्छे जसरी दुईजना पत्रकारलाई निलम्बन गरिएको छ के भन्नुहुन्छ?
मलाई थाहै छैन।
अनि तपाईँलाई थाहा नहुने कुरा हुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ,
दुनियाँमा के के हुन्छन् सबै मैले थाहा पाउनु पर्ने कहीँ लेखेको छ?
पूर्व सञ्चार मन्त्री समेत रहिसक्नु भएको, त्यस अर्थमा
मलाई थाहा छैन।
दुईजना पत्रकार निलम्बनमा परेका छन्।
नबुझेको विषयमा अहिले नसोध्नुहोस् कि, थाहा नै छैन,
तपाईँ सरकारमा हुनुहुन्छ, किन चाहिँ निलम्बन गरियो त्यति भनिदिनुहोस् न।
थाहा छैन अनि बुझ्दै नबुझी कसरी भन्नु?
प्रश्न सोध्नेले पनि अलि हिसाब चाहिँ गर्नुपर्छ, तर प्रश्न सोधेकै आधारमा अब उनको पास निलम्बन गर्ने कुरा उचित होइन।
एकदमै तानाशाही प्रवृत्ति देखाएर यो प्रश्न सोध, यो प्रश्न नसोध, यो सदनमा होइन एउटा कविता पनि छ नि, त्यति मात्रै बोल जति म सुन्न चाहन्छु भन्ने त्यही तरिकाले गरिराख्नु भएको छ त।
सम्मानीय सभामुख र यो संसद सचिवालय चाहिँ ओलीजीको छाया भयो होइन, यो डमी चाहिँ मात्र भयो, यसले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। सामान्य सभामुखले संसद कमान्डर बन्न सक्नु भएको छैन, मेरो चाहिँ के हो अहिलेसम्म प्रश्न हो। दोस्रो कुरा तपाईँले जे भन्नुभयो, मान्य केपी शर्मा ओलीजीले त सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याएर होइन आफ्ना विरोधीहरूलाई हुर्मत लिने, आलोचकहरूलाई हुर्मत लिने, प्रशंसकहरू मात्र राख्ने त ऐनै ल्याउने प्रयत्न गर्नु, दुष्प्रयत्न गर्नुभएको थियो। त्यसको प्रयासको रूपमा उहाँले के गर्नुभयो, प्रश्नकर्ता पत्रकारहरूलाई नै होइन प्रश्न सोधे बापत प्रेस पास निलम्बन गर्ने भनेको निरङ्कुशताको पराकाष्ठा हो। केपी ओलीजी जङ्गबहादुर होइन, जङ्गबहादुर शैलीमा शासन गर्ने उहाँले दुष्प्रयत्न गर्नुभएको छ। यसको प्रतिवाद गरिन्छ, प्रतिरोध गरिन्छ र यहाँहरूले पनि के गर्नु पर्यो, कमसेकम आफ्नो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा चाहिँ दृढतापूर्वक तपाईँहरूले पनि लड्नु पर्यो। हामीले पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले पनि निरन्तर खबरदारी गर्छौँ, आवाज उठाउँछौँ र जसरी उहाँले निलम्बन गर्नुभएको छ, प्रेस पास निलम्बन गर्नुभएको छ, त्यो निलम्बन गर्नु हुँदैन भनेर हामीले संसद सेवा सचिवालयलाई पनि खबरदारी गरिसकेका छौँ।
त्यो प्रश्नमा नि
मलाई लाग्छ निलम्बन फुक्का गर्न हामी बाध्य बनाउँछौँ।
प्रेस स्वतन्त्रको कुरा राखिरहेछौँ। पत्रकारले क्वेसन सोध्ने अधिकारै हो, मर्यादित क्वेसन सोध्न पाउनुपर्छ, जवाब दिनेले जस्तो दिए पनि हुन्छ। धन्यवाद।
त्यो प्रश्न चाहिँ कतिको जायज थियो थिएन के छ?
अब म त्यतातिर जान्न, तर त्यो बारेमा पत्रकारहरूलाई त्यो बारेमा तपाईँले संसदभित्र आउन नदिन भनेर यदि त्यो गरिएको हो भने त्यो सरासर गलत हो।
निलम्बन गर्नै पर्ने प्रश्न होइन।
अब म त्यो बारेमा छलफल गर्छु।
सत्ता पक्षकाले हामीलाई थाहा नै छैन भनिरहेछन्, सञ्चार मन्त्रीले मलाई केही जानकारी छैन भनिरहेका छन्।
अब त्यो सञ्चार मन्त्रीलाई जानकारी छैन भने त्यो सोध्नु होला सञ्चार मन्त्रीलाई, छैन भने पत्रकारले बुझाइदिनु पर्यो, थाहा दिनु पर्यो।
म त्यो व्यवहार त्यसो डिटेलमा त्यो प्रश्नमा पनि म अनभिज्ञता प्रकट गर्छु। खोसिएको चिज चाहिँ राम्रो भएन। कुनै निकाय त्यस्तो छ जसले खोस्यो त्यसले प्रष्टीकरण गर्नु पर्यो। संसद सचिवालयले विज्ञप्ति जारी गर्नु पर्यो।
पछिल्लो समय नेपालको पत्रकारितालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नेपालको पत्रकारिता बेटरै छ छिमेकी राष्ट्रको भन्दा, दक्षिणमा भन्दा हाम्रो यहाँको राम्रै छ।
जस्तो कि हामीले देख्छौँ कतिपय पत्रकारहरूलाई चाहिँ पार्टीको झोला बोकाइन्छ या त फेरि पार्टीमा लाग भनिन्छ, सङ्घ सङ्गठन भातृ सङ्गठनहरूमा लाग भनिन्छ। ती पत्रकारहरू यदि कसैमा लागेको छैन र निष्पक्ष प्रश्न गर्न पर्यो भने चाहिँ उनीहरूले डराएर प्रश्न गर्नुपर्ने अवस्था छ यो देशमा। तपाईँहरूले त्यस्तो देख्नु
मलाई लाग्दैन। प्रश्न गरिसक्नुभयो। अब त्यो कुनै कुनै समयमा कुनै पर्टिकुलर विषयमा चाहिँ निगरानी छानबिन त्यो प्रयासहरू भए गर्नै नहुने भन्ने त होइन, होइन? तपाईँहरूलाई चाहिँ सोधपुछ गर्नै नहुने भन्ने त होइन। तपाईँहरूले पनि सबै प्रश्नहरू चाहिँ ग्रहण योग्य छन् भनेर प्रश्नहरू बनाउने पनि होइन होला, तर समग्रमा चाहिँ खोज्नु चाहिँ ठिक छैन।
होइन, आज त हामीले सदनमा प्रश्न पनि सोध्यौँ, प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्दै हुनुहुन्छ भनेर, होइन? अब हेरौँ त्यसको के हुन्छ, भोगौँला।
दर्शकबिन, आज प्रधानमन्त्री केपी शर्मा ओलीको लागि पूर्ण रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। पत्रकारले सम्भवतः केही प्रश्न गरिहाल्छन् कि भन्ने एउटा यो पूर्व आकलन हुन सक्छ। त्यस अर्थमा आज सम्पूर्ण तयारी गरिएको छ। सुरक्षाकर्मीहरूको उपस्थिति पनि बाक्लो छ र अन्य दिनभन्दा आजको अवस्थामा चाहिँ हामीले सुरक्षाकर्मीहरूको पनि राम्रै उपस्थिति देखिरहेका छौँ। संसद परिसरको भर्याङमा आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेको भन्दै दुईजना पत्रकारको प्रेस पास पनि निलम्बनमा परेको छ आज। र दुईजना पत्रकारहरूको प्रेस पास निलम्बन हुने अवस्थामा पुग्दाखेरि पक्कै पनि एउटा शङ्का उपशङ्का रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि पत्रकारले केही प्रश्न गरिहाल्छन् कि भनेर आज सुरक्षा संयन्त्र निकै चुस्त बनाइएको छ।
अनि यो राजावादीहरूले त भन्न, राजावादीहरूले त राजालाई वैशाख 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त। तपाईँले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने तपाईँले के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली संसद परिसरबाट निस्किँदै हुनुहुन्छ। उहाँको काफिला यति बेला निस्किँदैछ संसद परिसरबाट प्रधानमन्त्री कार्यालयतर्फ।
कुन प्रश्न चाहिँ नि ठिक, कुन प्रश्न चाहिँ नि बेठिक भनेर त्यसको मापदण्ड त जसलाई प्रश्न सोधिएको हो उसबाट होइन होला, होइन? पहिलो। दोस्रो, जुन प्रक्रियाले उहाँहरूको प्रेस पास यता आउनलाई निलम्बन गरिएको छ त्यसको प्रक्रिया एकताले बुझौँ। उहाँहरूलाई पहिला सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई होइन यो क्वेसन्सहरू चाहिँ नि के भन्छ हाम्रो प्रधानमन्त्रीको डेफिनेसनमा अमर्यादित भयो भनेर भन्ने कि होइन? प्रक्रिया के हो त्यो त? यो त कस्तो भयो भन्दाखेरि तपाईँको त्यो प्याराफेटमा यो पत्रिकामा पनि आइसकेको रहेछ, कति 3-4 हजार आफ्नै कार्यकर्ता छिराएर आफ्नो विरुद्ध बोल्नेहरूलाई कुट भनेर र प्रहरीले पनि त्यो कुट्ने मान्छेहरूको प्रशय गर भनेर जुन निर्देशन गएको छ त्यो नितान्त गलत छ। तपाईँले यो पहिला त के भन्छ something something I love you बा भन्दाखेरि त क्या मजाले लिनुभयो नि होइन? एउटा शब्द, एउटा सेन्टेन्स छ क्या अङ्ग्रेजीमा, those who know how to flatter also know how to slander. यो जहिले पनि एउटै किसिमले जाँदैन। हामी राजनीतिक रूपमा आइसकेपछि त हामीले गरेको काम चित्त बुझेन भने जनताले विभिन्न रूपमा आफ्नो आक्रोश पोख्छन्। अनि बिसाइड्स यो जुन के भन्छ नारा लगाइयो, यो त उहाँहरूले सिकाएको होइन र। उहाँले पहिला के सिकाउनु भएको थियो? एउटाको नाम लिने, यो चोर देश चोर भन्ने नारा उहाँहरूले सिकाउनु भएको होइन। अनि दिमाग, जनताको दिमाग चाहिँ त्यही रूपमा भुट्या भुट्टै भुट्या भुट्टै गर्ने, अनि अहिले आएर जनताले उहाँहरूकै विरुद्ध त्यो प्रयोग गर्यो भनेर यसरी तानाशाही प्रविधिमा जहिले पनि यो जनतालाई होइन आफूहरू मात्रै केन्द्रित भएर जुन हिसाबले राज्य सञ्चालन गरिराख्नु भएको छ, जुन वितृष्णा छ युवावर्गमा जताततै, त्यसलाई झन् आगो सल्काइराख्नु भएको छ उहाँहरूले।